देख्न सक्नुहुन्छ यो धनगढीको अवस्था एकदमै भयावह छ होइन, एकदमै डरलाग्दो अवस्था पुगिसकेको छ यहाँ। ल यहाँ आजको धनगढीको कन्डिसन। ओ my God,
केही काम लाग्दैन यसको। अब
ए भस्म बनाइसकेको छ यो टेम्पल रिसोर्टभित्रै। त्यो सरकारी गाडी थियो सबै।
अँ सर, यो साइकल पनि चल।
ए साइकल पनि खतम पारिदियो। बाफ्रे बाफ्रे, ए पुरा धुवा धुवा पारिदिएको रहेछ। यो चाहिँ सरकारी गाडीहरू यस्तो अवस्था। ऊ त्यहाँबाट बचाएर छ, उता प्राइभेट गाडी थियो क्या हो सायद। धुवाको वाह। यहाँ ठाउँ ठाउँमा आगो पुरा आगलागी भएको देख्न सकिन्छ होइन। यहाँ चाहिँ ठाउँ ठाउँमा आगलागी भएको देख्न सकिन्छ। यहाँ पुरै यो टेम्पल रिसोर्टभित्रै खतम बनाइसकेको छ, धुवा धुलो धुवा धुलो। यहाँ चाहिँ मेन रोडमै अर्को यो गाडी पुरै जलाइदिएको छ, यो सरकारी गाडीहरू त्यो सबै। यहाँ ठाउँ ठाउँमा आगो बलेको छ। उता प्रदेश कार्यालयदेखि लिएर यसो म चाहिँ हेर्न मात्र आएको, अलिकति मजा लिइदिउँ त भनेर लगेर यहाँ कन्डिसन।
यो दिउन चाहिँ समय राखौँ सँगसँगै।
बाजेका आन्दोलनमै हो?
भनेको त म त्यो छुट्टी नै दिएन मलाई त।
हो र? को कहाँ काम गर्नुहुन्छ
म यहाँ अब पुरानो सिपर्दीभित्र
भन्नु पऱ्यो त आन्दोलनकारीहरूलाई।
भनेको त अनि उहाँ त हो के अरे काम छोडेर कहाँ जाने भनेर।
हो र? यो आगो बलेको कहाँनिर हो? यता टेम्पल रिसोर्टमा हो?
होइन, यहीँ।
अनि टेम्पल रिसोर्टमा लगाएन?
होइन, पहिला उहाँ लगाएको थियो, त्यहाँबाट अहिले यहाँ लगाएको थियो, गाडीमा लगाएको थियो, गाडीमा लगाएको थियो।
सही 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 सही। You can see guys, temple resort नजिकै होइन धनगढी। यहाँ गाडी भस्म बनाइसकेको छ, सरकारी गाडी रहेछ यहाँनिर। ओ my God, अगाडि पनि सब, भित्र पनि सब खतम बनाएको रहेछ। यो जम्मै सरकारी गाडीहरू यहाँ उभिया रहेछ, सबै
मस्त तन्ना दिशा।
सबै भत्काइदिएछ। यसरी जुट्नुपर्छ युवाहरू ठाउँ ठाउँबाट।
यो चाहिँ समय राखौँ, केही छैन,
एउटा डिग्नु लिनु पर्यो, ठुलोवाला डिग्नु, देख्ने बित्तिकै भाँच्चो पऱ्यो साला।
पाइँदै पाइँदैन।
ल उता कता? ए उता नजिकै पनि जलाइदिएछ त। ओ my God, ल यहाँ नजिकै अर्को गाडी पनि जलायो क्या हो? गाडी हो कि कार्यालय के जलायो क्या जस्तो छ। सुरक्षा फोर्सहरू यहाँ यस्तो अवस्थामा छ। यता अर्को गाडी हो कि के हो हेर्नु पर्यो। धनगढी राइट now guys. Oh my God, भाग्छु म त घर यार। ठाउँ ठाउँमा युवाहरूको जमात देख्न सकिन्छ। ओ my God, पड्क्यो के पड्क्यो? बम पड्क्यो क्या हो यार? बमसम्म त हान्न लागेन नि बमहरू। हजारौँ युवाहरूको जमात। के हो पड्किने यार? चक्का हो क्या होइन गाडीको? सुरक्षा फोर्स हाम्रो यतातिर देख्न सकिन्छ। बिचरा केटीहरू 3-4वटा गाडी जलाइदिएको रहेछ। ओ my God, जय जेनजी। यस्तो हौसला मिलिरहेछ मलाई पनि। ल हेर यहाँ गाडीको अवस्था राम्रो, एकदम राम्रो होइन सर? के भन्नुहुन्छ? एकदम राम्रो हो नि? छ नि, छ नि एकदम। ल you can C, यो पुष्कर दाई पनि यहाँ आएको रहेछ। युवा यसरी बल्ल बल्ल
यो लाइट भएन यार, यो हानिदियो।
हो, जाऊ जाऊ रन्काइदेऊ म।
त्यो मुजी एक्लै लाइट छ, मान्छे लाग्ने हो।
कुन लाइट?
उ त्यो लाइट, राति लाइट छैन यो।
ए बोर्ड भएन, बोर्ड
के भन्नेहरूलाई लेखेको के फोटो
हानिदेऊ न।
मान्छे छ नि त दाइ त्यहाँ लाग्यो धुन। यो माथि धुन नि यो फोटो पानी ल्याउन लागेन
पानी पानी को ल्याउने अब? जोस आएकै हो त केटाहरूलाई एकदम दिनु पऱ्यो नि तिमीहरूलाई।
लास्ट
यो इमेजको मालिक पनि। अरू दादा के छ आराम?
ठिक छ भैया, ठिक छ, ठिक छ, एकदम राम्रो।
ए यसो यार म त उता ल ठिक छ, खुसी लागिरहेको मा जे भयो भने। हाम्रो यहाँ दाइ पनि भेटिनु भयो बाटैमा अहिले
हो, मानवीय क्षति हुनुभन्दा यो क्षति हुन एकदम पहिला आयो।
एकदम दाइ। यति बेला देख्न सक्नुहुन्छ यो टेम्पल रिसोर्ट धनगढी बस पार्क नजिकै सुरक्षा फोर्स यता हुँदा हुँदै पनि यता आग लागि पुरै कति गाडी भस्म भयो भित्रदेखि लिएर बाहिरसम्म। रोड उता पनि अर्को धेरै जलिसकेको छ, ठाउँ ठाउँमा आगो बलेको छ धनगढीमा। युवाहरू यसरी यहाँ जोसमा छन् सबैजना। के छ जोस चढेकै छ भयङ्कर, दिनु पर्यो दनकमा एकदम। हाम्रो यहाँ सुरक्षा साथी
मामाहरूलाई मालिक छैन मामाहरूलाई।
यत्रो छिरे नेता यहीँबाट लाग्यो, भित्रै चाहिँ लाग्यो, भित्रै छन्।
नेता भेटिनु भएन यहाँ, छन् भित्रै छन्, छिराउनु न भित्रै।
देशमा के भइरहेछ?
यातायात सरकारले, यातायात सरकारले।
यातायाततिर काम गइरहन्छ क्या। बस भस्म। त्यो अर्को पनि जलाएर क्या हो? क्यामेरा अब फोहोर भइसक्यो।
पब्जी खेला जस्तो त हेडसट हानिदियो त होइन। पाँचजना हाम्रै मध्ये सुदूरपश्चिमका मरे यार।
त्यही त
यिनलाई नेता बनाइदिनु पर्ने छ हामीले अझै 30 वर्ष भइसक्यो।
हेर्नु पऱ्यो नि के सर, नेताहरू पो कहाँ छन् भन्ने
बङ्गलादेशमा पनि त आदेश दिए हो त, उसले त आर्मीले त हात खडा गरिदियो नि हान्दैन भनेर।
सर, नेताहरू उता पनि
जति दोष मुजी नेताहरूको पनि त्यति पुलिस प्रशासनको पनि छ क्या।
उनीहरू उनकै छन् त, उनीहरूले भर्ती गराए पुलिसहरू त उनले भर्ती गराए पुलिसलाई के हुन्छ?
सब हो, सब मुजी घुस खाइ खाइ भएकोवाला त हुन्। यी राम्रो तरिकाले भावे मुजी मान्थे, सब मुजी झोलेहरू पैसा तिरी तिरी मुजी बाउको पावरमा गएर बन्यो उनीहरू त हुन्।
पानी पिउनु सर है।
अब मुजी उनीलाई पानी दिइरहेछन्।
अब कहाँ चाहिँ एट्याक गर्नु?
हामी लोकल हो नि, मुजी थाहै छ नि घर कहाँ हो।
मन्त्रीहरू घरै जाउँ, मन्त्रीहरू। ल ल ल, एउटा लिड गर्नु पऱ्यो दाइ। ल ल, एउटा लिड गरेर सुधार लाग्नु पऱ्यो क्या। दाइ जाउँ यता यता। कता आयो दाइ? पानी पिउ पानी।
दिनु पऱ्यो नि, देशहरूलाई पनि हल्ला लाउनु पऱ्यो साला उता। अरे चलो, म त भागेर घर आइहालेँ केटा होइन, यहाँ बमसम पड्किन लाग्यो क्या, अब निस्किँदैन म। यहाँ डेन्जर छ गाइज धनगढीको अवस्था अहिले होइन। धनगढी के भनौँ, नेपालै खतमै हुन लागिसक्यो। सो गाइज बी सेफ, शान्तिपूर्ण आन्दोलन गरौँ जता भए पनि होइन।